सो हेलो एन्ड नमस्ते मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनीहरू, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु अनि आशा छ हजुरहरू पनि सब फाइन हुनुहुन्छ होला। म चाहिँ आज हल्दापुरतिर जान लागेको होइन, हल्दापुर बजारतिर। किन जान लागेको भन्दाखेरि अङ्कलको ग्यारेजमा टक्क पारेर अब जानुपर्छ हामीहरू चाहिँ। हामी सक्नुहुन्छ भ्यू, अटोमा जाने भनेर आएको, अटो मिलिरहेको छैन, अलिक गर्मी धेरै छ कि भर्खर नुहाएर आएको, पुरै गर्मीले पसिना आएर म त हैरान भइहालेँ। यो चाहिँ हेर्न सक्नुहुन्छ, यो हाम्रो गाउँको पुल हो। यो चाहिँ हेर्न सक्नुहुन्छ भ्यू दामी छ। अरू चाहिँ जहाँनिर अटो मिल्छ त्यहाँनिर अटोमा बसेर जानुपर्छ, कोही साथीहरू मिल्यो भने चाहिँ जानुपर्छ। त्यही हो, अटो मिलिरहेको छैन, अब जाम। हजुरहरूलाई चाहिँ बाइक स्कुटीहरू कुनै पनि चिज चाहियो भने चाहिँ मलाई सम्पर्क गर्नुहोला होइन। हजुरहरूलाई आन्टी दिदी कोही हुनुहुन्छ भने राम्रोमा, राम्रो भाउमा, राम्रो प्राइसमा स्कुटी चाहियो भने चाहिँ भन्नुहोला। हामीसँग दुईवटा डिओको स्कुटी छन्, बाइकहरू पल्सरहरू चाहियो भने चाहिँ त्यहाँ दिएको नम्बरमा कल गर्नुहोला। त्यही हो गाइस, लास्टै गर्मी छ, जाम। हजुरलाई म आफ्नो जनता अटो वाक्स देखाउँछु। त्यही हो, अब म जाँदैछु ल है गाइस। अगाडिबाट चाहिँ हाम्रो झोले साथी आउनु भएको छ, ठ्याक्क अटोमा जाने भनेर थियो, अब हाम्रो साथी आएको छन्, त्यही अब जानुपर्छ। कहाँ गएर आयो साथी तिमी?
यसो मामा घर
मामा घर गएर आयो। साथीले थाहा छ मलाई हल्दापुर त छोडिदिन्नन्, त्यही हो बाटोसम्म, अलिकति बाटोसम्म छोडिदियो भने धेरै हो। ल साथीहरू अगाडिको भिडियो हेरौँ।
आधा
सो अलराइट साथीहरू, अब त्यो साथीलाई हल्दापुर छोडिदियो भने छोड्दैन, केही छैन, त्यहाँ अगाडिसम्म छोडिदियो झोलेले, एक गाउँमै ल्याएर छोडिदियो। त्यसपछि एउटा अङ्कल मिल्नु भएको थियो, यहीँसम्म छोडिदिनु भयो। त्यही हो, म चाहिँ यहाँ पुगिसक्यो होइन। यहाँदेखि चाहिँ छ अझै 5 किलोमिटर जति। त्यही हो, अटोमा जाने भने यहाँ आफूलाई चाहिएको बेला अटो कहिल्यै मिल्दैन, नचाहिएको टाइममा चाहिँ घर अगाडिबाट हिँड्छ। त्यही हो, हेरौँ जहाँनिर अटो मिल्छ अटोमा जानुपर्छ। जति सक्दो अब म चाहिँ 10-15 मिनट पुग्नुपर्ने हुन्छ। ल साथीहरू लागौँ है, अगाडिको भ्यू हेर्दै जानु। मलाई चाहिँ गर्मीले लास्टै पसिना आइसक्यो। यो ठाउँको चाहिँ एक्ज्याक्ट मलाई पनि थाहा छैन। यो नहर छ होइन, अनि यो चाहिँ हल्दापुर जाने बजार बाटो हो, कुन बाटो हो त्यो त ठ्याक्कै थाहा छैन। त्यति बित्तिकै हल्दापुर जाने अटो पनि नमिल्ने कि कस्तो। हाम्रो अब खजुरा जाने बेला त झ्याप झ्याप मिलिहाल्छ, मिल्न त मिल्छ, खासै त्यस्तरी मिल्दैन कि, चाहिएको बेला कहिले मिल्दैन, नचाहिएको बेला मिल्छ। के गर्ने, यस्तै छ। पुगौँ अब कति टाइममा पुगिन्छ हेरौँ। सो अलराइट गाइस, फाइनल्ली पुग्न लाग्यो। अटो नपाएर बहुत झ्याउ भएको थियो, अटो चिनेकै दाइको मिल्यो। हेर्न सक्नुहुन्छ अगाडिको भ्यू। फाइनल्ली म हल्दापुर फाइनल्ली पुग्यो गाइस। हजुरहरूलाई स्कुटी चाहिएको छ भने चाहिँ हेर्न सक्नुहुन्छ, यो अगाडिको यही हो, बेसातको दामी छ। हजुरहरूलाई चाहियो भने चाहिँ दिएको कन्ट्याक्ट नम्बरमा कल गर्नु होला। त्यही हो, यो हामीसँग यो मेरो बाइक चाहिँ यो हो, उतापट्टिको बाइक पनि दामी छ, मोडिफाई गरेको। यो चाहिँ बेच्ने होइन, आफैले चलाउने हो। ऊ त्यो स्कुटी त्यहाँ छ एउटा, हजुरहरूलाई चाहियो भने चाहिँ अझसम्म इन्जिन खुलेको छैन, सिल प्याक इन्जिन छ, चाहियो भने चाहिँ भन्नु होला, दामी छ। बेसातको तपाईँहरूलाई 3 सर्भिसिङ चार्ज फ्री हुनेछ, एउटा ब्रान्ड न्यू हेलमेट फ्री। आउनु होला, एकचोटि सेवा गर्ने मौका दिनु होला।